नमस्कार, शून्य समयमा म युवराज घिमिरे। हिजोदेखि एउटा चहल पहल छ, एउटा तरङ्ग जस्तो छ। मलाई धेरैजसो मिडियाका साथीहरू र बाहिर पनि सो मुलुकको परिस्थितिबारे चासो राख्ने व्यक्तिहरूले सोध्नुहुन्छ, पूर्व राजाले यस्तो अभिव्यक्ति किन दिए, तपाईँलाई कस्तो लाग्छ? पहिलो त मैले के भन्नुपर्छ भने म खुसी छु, किनभनेदेखि मैले जुन कुरा उठाउँदै आएको थिएँ, 63को परिवर्तनमा परिवर्तनकाङ्क्षी जनताहरूको संलग्नता र एउटा अग्रसरता थियो। उनीहरू चाहन्थे राजाले आफूसँग राखेको कार्यकारी अधिकार उनले दललाई फर्काउनुपर्छ र राजा संवैधानिक हैसियतमा बस्नुपर्छ।
एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
त्यो भनेर सडकमा आउनेहरू थुप्रै थिए। त्यसमा कतिसम्म भने राजनीतिक दलहरूप्रति त्यो बेलामा जनतामा विश्वास थिएन। गिरिजाप्रसाद कोइराला लगायतका दलहरू आउँदाखेरि 100 जना मान्छे पनि उनीहरूको पछाडि आउँथेनन्, जबकि नागरिक समाजको पछाडि ठुलो भिड हुने गर्थ्यो। हामीहरूले भनौँ न, म त पहिलो त्यो बेला सायद एक्लो पत्रकार थिएँ जसले राजाले यो कदम अथवा आफूसँग लिएको अधिकार फिर्ता गर्नुपर्छ दलहरूलाई भनेर माग गर्ने, नेपाल राजनीतिक प्रयोगशाला जस्तो बनाइनु हुँदैन भन्ने सुरुदेखि नै मैले त्यो अडान राखेको थिएँ। र तर यता आएर विकृति जुन 2063 यताका विकृति हो, त्यसमा मैले पटक पटक उठाएको कुरा के थियो भनेदेखि यो राजनीतिमा, राजनीतिक परिवर्तनमा, यो शान्ति प्रक्रियामा विदेशीहरूको वर्चस्व र स्वार्थ बढी छ। त्यसलाई हामीले त्यसले मुलुकलाई तहस नहस पार्दछ र कोर्स करेक्सन, एउटा गम्भीर समीक्षा र कोर्स करेक्सन आवश्यक छ। यो कुराहरू पटक पटक उठाइराखेको हो। र मैले यो भूमिका दिनुको पछाडि के भने पूर्व राजाको विजयादशमी सन्देशमा कोर्स करेक्सनको कुरा उनले गरेका छन् र त्यसको आवश्यकता छ। उनले एउटा नेपाली मन बोलेका छन् र नेपाली चाहना, नेपाली आवश्यकता र नेपाली अपरिहार्यता बोलेका छन्। दोस्रो, नेपाल विदेशीहरूको चलखेलको मैदान भएको छ भनेर यो कुराहरू पटक पटक यो अहिलेका राजनीतिक दलकै शीर्ष नेतृत्वले बोलेको कुरा हो। फरक फरक प्रसङ्गमा फरक फरक अर्थ राख्ने गरी उनीहरूले बोलेका होलान्, तर हामीले स्पष्ट रूपमा के देख्न सक्छौँ भनेदेखि 63को राजनीतिक परिवर्तनलाई अन्ततः नेपाली जनताबाट खोसेर त्यसलाई इम्पोज गर्ने काम भारतको अग्रसरतामा, भारतको प्रशासन यन्त्रको अग्रसरतामा र पश्चिमाहरूको अनुमोदनमा 12 बुँदे मार्फत यहाँ डिक्टेट गरियो र नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लादियो। अहिले आएर 12 बुँदेका बाबुराम भट्टराई आफै दाबी गर्दैछन्, 12 बुँदे मैले लेखेको हो र उनी साक्षी खोज्दैछन्। केपी ओलीजी तपाईँले अनुमोदन गरेको होइन भनेर उनी साक्षी खोज्दैछन्। तर के छ भनेदेखि हामीले बाबुराम भट्टराई अथवा माओवादी नेतृत्व र त्योसँग सहकार्य 12 बुँदेमा उनीहरूसँग सहकार्य गरेको नेपाली कङ्ग्रेस या एमालेका नेतृत्व माओवादी माधव कुमार नेपाल लगायतको चरित्र र उनीहरूको लम्पसारवादी प्रवृत्ति हामीले देखेका छौँ। कसरी विदेशीहरूलाई उनीहरूले एजेन्डा सुम्पिएका छन्, कसरी 12 बुँदेमा नेपालमा अब त्यो 62 मङ्सिरमा तय गरिएको 12 बुँदेमा 4 महिनापछि नेपालमा निर्णायक आन्दोलन गरी निरङ्कुश राजतन्त्र, निरङ्कुश राखियो, तर राजतन्त्र हटाउने एउटा षड्यन्त्र, दुई अर्थी शब्द त्यहाँ राखियो। किनकि ब्रिटिस जुन एडमिनिस्ट्रेटिभ सिस्टम छ, फरेन पोलिसीको अभ्यास गरेका अथवा त्यसैलाई अनुसरण गरेका भारतीयहरू पनि त्यसमा पोख्त छन्। किनभनेदेखि निरङ्कुश राजतन्त्र हटाउने भन्दाखेरि संवैधानिक राजतन्त्र पनि अर्थ लाग्ने भयो। त्यसबाट त्यो बेला अलिकति रिजर्भेसन जस्तो रहेका गिरिजाप्रसाद कोइरालाकोलाई पनि चुप लगाउन सकिने भयो। तर जब नेपालमा श्यामशरण आए, श्यामशरण आएर 63 वैशाख 11 गते नेपाली सेनाका तत्कालीन प्रमुख प्यारजङ थापालाई भेटे। अनि उनले के भन्न थाले भनेदेखि एकातिर मैले गर्दाखेरि नेपाली सेनाले आन्दोलनकारीहरूमाथि नृशंस हिंसा प्रयोग गरेन भन्ने दाबी उनले गरे। एउटा कुत्सित अभिप्रायका साथ के सन्देश दिन खोजे भनेदेखि नेपालको सेना स्वतन्त्र रूपमा होइन, उसको परमाधिपति राजा होइन, मेरो खटलमा चल्छ भन्ने उनले एउटा सन्देश दिन खोजे। र अर्कोतिर त्यहाँ उनले त्यो सम्पूर्ण राजनीतिक आन्दोलनको आधिकारिक प्रवक्ताको रूपमा माओवादी, जुन माओवादीलाई, माओवादी नेतृत्वलाई भारतले पालेर पोसेर राखेको थियो, भारतले प्रयोग गरेर राखेको थियो, तालिम गरेको थियो, तिनीहरूलाई प्रयोग गरे। बाबुराम भट्टराईले के भने भनेदेखि निरङ्कुश राजतन्त्र भन्दाखेरि त्यो राजतन्त्र स्वभावतः निरङ्कुश हुन्छ। जस्तो आइसक्रिम चिसो कि तातो भएर हामी सोध्दैनौँ, त्यस्तै राजतन्त्र पनि निरङ्कुश नै हुन्छ, त्यो संवैधानिक हुन सक्दैन भन्ने एउटा डिस्टर्टेड व्याख्या नेपालको इतिहासलाई, नेपालको संस्कृति र नेपालमा नेपाल स्वतन्त्र रहनुमा राज संस्थाको अग्रणी भूमिकालाई व्यवस्था गर्दै उनले तत्काल एउटा व्याख्या गरे। त्यो व्याख्या के भनेदेखि अरूले अराएको व्याख्या थियो। र कतिसम्म भनेदेखि माओवादीको नेतृत्व र नेपालमा परिवर्तन ल्याउनुपर्छ भन्ने आफ्नो मान्यता, प्रतिबद्धतालाई इमान्दारी साथ ज्यानसम्म समर्पण गर्ने हिसाबले जुन माओवादी कार्यकर्ताहरू, छापामारहरू आएका थिए, तिनीहरूलाई पनि अन्धकारमा राखेर उनीहरू एउटा बाहिरी शक्तिको दलाली गर्दै थिए राजनीतिक परिवर्तन र सत्ताको नाममा। त्यसैले पटक पटक भने के भने त्यसरी दलाली गरेर बाहिरी आदेशमा ल्याइएको परिवर्तन, बाहिरी जगतले तयार गरेको एजेन्डा नेपाली जनतालाई सामेल नगरिकन जसरी लादिएको थियो, फेरि पनि म भन्छु, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, त्यसले नेपाललाई तहस नहस गरेको छ। आज आउँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो राष्ट्रको एउटा हैसियत, हाम्रो पासपोर्टको हैसियत विदेशी एयरपोर्टहरूमा बाबुराम भट्टराई नै त्यसका भुक्तभोगीका छन्। उनकी धर्मपत्नी हिसिला एमीलाई हङकङमा के व्यहोर्नु परेको थियो बाबुराम भट्टराईले नभने पनि नेपाललाई थाहा छ। त्यो धेरै नेपालीहरूको भोगाई हो आज, हङकङ मात्र होइन, विदेशका सबै उसमा। म भर्खरै सोल गएको थिएँ, त्यहाँ पासपोर्ट इमिग्रेसनमा लाइन लाग्दाखेरि मेरो पासपोर्टलाई स्क्यानरले एक्सेप्ट गरेन र म म्यानुअल्ली हेर्ने लाइनमा लाग्नु पर्यो। यो मुलुकको पासपोर्टलाई यिनीहरूले दिएको हैसियत, अहिलेको परिवर्तनका शक्तिहरूले दिएको हैसियत हो, जुन नेपालीहरूको मनमा एउटा तितो, बाहिर जाँदाखेरि हाम्रो तितो अनुभव उनीहरूले त्यही गर्छन्। र त्यो सबै। अनि अर्को हामीले भन्यौँ अन्तर्राष्ट्रिय चलखेलको कुराहरू, नेपालमा एमसिसी गराउँछौँ भनेर अथवा गराउँ एमसिसीबारे प्रचण्डले, माओवादीले एउटा अडान पार्टीभित्र लिन्छ, मुलुकभित्र लिन्छ, तर उनीहरूका हाकिमहरूलाई गोप्य पत्र लेखेर हामीहरूलाई हस्ताक्षर गर्छौँ भनेर आश्वासन दिन्छ। यतातिर नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धन छ सत्तामा, अर्कोतिर एमाले प्रतिपक्षमा छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सरकारको लाइनभन्दा बाहिर गएर अहिले चाइनाद्वारा प्रस्तावित जियो स्ट्रेटेजिक इनिसिएटिभमा को सम्मेलनमा भिडियो कन्फरेन्स गरिन् उनले। त्यसमा सरकारको असहमति छ, तर गोप्य रूपमा माओवादीको नेतृत्वले त्यसलाई अनुमोदन गरेको छ। अथवा यो चुनावभन्दा 7 महिना पहिला माओवादी नेतृत्व चाइनाको पनि आशीर्वाद लिन लागि परेको छ। त्यस्तै केपी ओलीको सरकार, केपी ओलीका विभिन्न कालखण्डमा उनका रुझानहरू, उनका इन्क्लिनेसनहरू फरक फरक छन्। महाकालीलाई अहिले गल्ती भयो भनेर उनले भने पनि महाकाली सन्धि गरेर नेपालले हरेक वर्ष 1 खरब 26 अरब रुपियाँ कमाउँछ, यो अपर्च्युनिटी, यो अवसर हामीले गुमाउनु हुँदैन भनेर उनले पार्टी फुट्ने मूल्यमा पनि त्यसमा एकदम प्रभावशाली लबिङ गरे, पारित भयो। आजसम्म भनौँ न 25 वर्षभन्दा बढी हुँदा पनि त्यो कार्यान्वयनमा जान सकेको छैन। ओलीकै भाषामा 1 खरब 26 अरब रुपियाँ प्रति वर्ष नेपालले गुमाइराखेको छ। यसमा उनी मौन छन्। तर अर्को प्रसङ्गमा जब उनको भारतसँग सम्बन्ध बिग्रियो, ब्लकेड र सीमाका इस्युदेखि लिएर यी इस्युमा लिएर उनी फेरि चीनसँग नजिक हुने एउटा प्रयास गरे र नेपालको अधिकारको लागि, नेपाल भूपरिवेष्टित देश हो, नेपालले आफ्नो अधिकारको लागि, आफ्नो व्यापारको लागि विभिन्न राष्ट्रहरूसँग ती सम्भावनाहरूको खोजी गर्न सक्छ। त्यस अर्थमा केपी ओलीले समर्थन पाए पनि उनी रणनीतिक रूपमा अथवा भारतसँग रिसाएको भएर त्यो गरिराखेका हुन् अथवा नेपालको अधिकारलाई सम्मानजनक तरिकाले सुरक्षित सुनिश्चित गर्न र त्यसलाई विस्तार गर्न लागि परेका छन्, यो उनले स्पष्ट गर्नुपर्ने बेला छ। तर म यो पूर्व राजाको विजयदशमी सन्देश किन जोड्दैछु भनेदेखि यसरी विदेशी मालिकहरूलाई विभिन्न किसिमले रिझाउने जुन प्रवृत्ति छ नेपाली शीर्ष तहको नेतृत्वले, कता कता दासत्वको एउटा चरणमा मुलुकलाई उनीहरूले तान्दै त छैनन् भन्ने कुराहरू गरेका छन्। पृथ्वीनारायण शाहको पालादेखि नै नेपाल दुई ढुङ्गाको अवधारणाबाट त्यसको विदेश नीतिलाई हामीले अगाडि बढाउँदै आएको छौँ र त्यो यथावत पनि छ। यद्यपि केही अब नयाँ पण्डितहरूले त्यसलाई इक्वल डिस्टेन्स होइन, इक्वल प्रक्सिमिटीको आधारमा हामीले यसलाई पुनः परिभाषित गर्नुपर्छ भने पनि उनीहरूको इक्वल प्रक्सिमिटी र इक्वल डिस्टेन्सभन्दा पनि इक्वल दलालीको अवधारणामा नेपालले उनीहरूको परराष्ट्र नीति र आचरणलाई लगे, जसले गर्दाखेरि मुलुकको अस्तित्व सङ्कटमा परेको छ। जुन कुरा पूर्व राजाको सङ्केतमा उनले के भने नेपाल विदेशीहरूको खेल अखाडा भएको छ र पुर्खाले आर्जेको मुलुकको अस्तित्वमा खतरा आएको छ, त्यसैले हामीले चाहिँ रिभिजिट गर्नुपर्छ यी सबै कुराहरूलाई र त्यसमा कोर्स करेक्सन गर्नुपर्छ भनेका छन् उनले। हामी चुनावको मुखमा छौँ, तर चुनावको मुखमा हुँदा हुँदै पनि एउटा मान्यता के हुन्छ भनेदेखि यी पात्रहरू जाउन् र जनताको निर्णय, जनताले सही प्रतिनिधि चुन्छन् भन्ने छन्। तर जसले मुलुकप्रति वफादारी देखाउँदैन, मुलुकप्रति गद्दारी गर्छ, तिनीहरूलाई चुनाव लड्ने छुट पनि हुनुहुन्छ कि हुँदैन भन्ने बहस पनि जरुरी छ। किनभने यी नेताहरूले विगतको 15 वर्षमा अथवा 63 यता र संविधान जारी भएको 5 वर्षमा पनि हरेक दलले नेपालको एउटा मौलिक हितलाई दलीय र व्यक्तिगत फाइदाका लागि बेच्ने प्रयास गरेका छन्, मुलुकप्रति गद्दारी गरेका छन्। त्यसो भएर यसको लेखाजेखा अथवा यसको जवाफदेही उनीहरूलाई बनाउनै पर्छ चुनावभन्दा पहिला अथवा चुनावको प्रक्रियामा पनि। त्यसैले मुलुकप्रति एउटा सानो भ्रष्टाचार गर्ने मान्छेलाई हामी दण्डित गर्नुपर्छ भन्छौँ, तर मुलुकको सार्वभौम सत्तामाथि खेलवाड गर्ने व्यक्तिलाई के गर्ने, त्यो दललाई के गर्ने, यो अहम प्रश्न हो जुन जनता र विभिन्न पार्टीहरू केही निश्चित सिद्धान्त र मान्यताका आधारमा कुनै दलमा लागेका होलान् कुनै, तर उनीहरूले पनि हेर्नुपर्ने कुरा हो भने दलमा लागे पनि उनका नेताहरूलाई मुलुक विरुद्ध गद्दारी गर्ने छुट हुनु हुँदैन भन्ने मान्यतामा उनीहरू अडिग हुनुपर्छ र उनीहरूले नै पहिलो उनीहरूले नै आफ्ना नेताहरूलाई जिम्मेवार बनाउने कोसिस गर्नुपर्छ। र अर्को नागरिकताको विषय छ। प्रत्यक्ष रूपमा केही नभने पनि पूर्व राजाले नागरिकता बारे उनले के भने यो नेपालीहरूलाई उनले एउटा प्रसङ्ग पनि कोट्याएका छन्। हरेक वर्ष 5 लाख जस्तो युवाहरू विदेश जान्छन्, उनलाई यहाँ रोक्ने कुनै प्रयास हामीले गरेका छैनौँ। यसरी मुलुकबाट बाहिर जाने वातावरणलाई खुकुलो बनाइदिने र विदेशबाट अरूलाई भित्र्याएर नेपालको नियन्त्रण अन्यत्र दिने कोसिस भइराखेको प्रति पनि उनले चिन्ता व्यक्त गरेका छन्। त्यस अर्थमा कतिपयले भन्लान् राजाले यो कुरा गरेर धमिलो पानीमा माछा मार्न खोजेका होलान्, त्यो पनि उनी जवाबदेही होलान्। यतिसम्म बोलिसकेपछि, यति रिस्क लिएर बोलिसकेपछि भोलि उत्पन्न हुने परिस्थितिमा अथवा मुलुकको परिस्थितिमा उनले थप स्पष्टता पार्नेछन्। त्यो उनको जुन संस्थालाई उनले प्रतिनिधित्व गरे, जुन विरासत नेपालको इतिहासमा त्यो संस्थाले बोकेको छ, त्यसले उनको अधिकारको कुरा मात्रै होइन, यो उनको कर्तव्य पनि हो। उनले परिआएमा थप स्पष्ट पार्नु र जनताको अनुमोदन ती विषयहरूमा खोज्नु उनको दायित्वभित्रै पर्छ। त्यसले गर्दाखेरि म एक किसिमले मैले अघि पनि भने, मलाई मान्छेले सोद्धाखेरिको मेरो जवाफ हो, उनले बोल्नै पर्ने कुरा बोले, नेपालको पीडा बोले, नेपाली जनताहरूको भाषा र व्यथा र मर्म बोले। र हेरौँ यसलाई राजनीतिक दलहरूले कसरी कुन गम्भीरताका साथ लिन्छन्, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। किनभनेदेखि राजनीतिक दलहरूले र तिनका नेतृत्वले यदि आफूलाई ऐना अगाडि उभ्याउन सक्दैनन् भनेदेखि टाढाबाट आएका चेतावनीहरूलाई अस्वीकार नगर्नु उनीहरूको लागि बुद्धिमानी हुनेछ र त्यो मुलुकको लागि हितकर हुनेछ। आजलाई यति नै। म फेरि यो कार्यक्रममा यहाँहरू समक्ष उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।